आजको भिडियोमा फेरि पनि सबैजनालाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा हामी पाल्पा सिमेन्ट इन्डस्ट्रीको आइपिओको हामी चाहिँ विस्तृत रूपमा मैले यहाँ यसको डिटेल इन्फर्मेसनहरू सङ्कलन गरेर हजुरहरू सामु लिएको छु। अब यसमा हामी अहिलेलाई यसको कम्पनीको इन्फर्मेसन हेर्छौँ, त्यस पछाडि हामी कम्पनीको ब्यालेन्स सिटहरू, फाइनेन्सियल रिपोर्टहरू पनि हामी पढ्नेछौँ। सर्वप्रथम अब यो कम्पनीको कस्तो कस्तो छ भन्ने कुरा हेर्दै हेर्दै जान्छौँ र सञ्चालक समितिमा पनि को को छ, को को मान्छेले के के काम गरिरहेको छ भन्ने कुरा हेर्छ, जसले गर्दा हजुरहरूलाई पनि इन्भेस्टमेन्ट डिसिजन लिनको लागि चाहिँ सजिलो होस्। अब यो इन्भेस्टमेन्ट डिसिजन चाहिँ मेरो आफ्नो अध्ययन हो, तपाईँहरूले पनि सो अध्ययन गरेर चाहिँ काम गर्ने गर्नुहोला, किनकि अब सबै कुराहरू म पोख्त छु भन्ने हुँदैन, किनकि स्टक मार्केटमा जो हर कोही मान्छे पोख्त हुँदैन, त्यही भएर यसमा चाहिँ तपाईँहरूले पनि बुझ्नु पर्यो है त। सर्वप्रथम अब कम्पनीको प्रोफाइल हेर्छ भने चाहिँ यो चाहिँ प्रतिष्ठित भनेको चाहिँ के हो त? प्रतिष्ठित भनेको चाहिँ एकदमै पपुलर आरएमसी ग्रुपको एउटा भगिनी संस्था भनेको सिस्टर कम्पनी जस्तो हो है। यो RMC group, RMC cement company रहेछ। आरएमसी सिमेन्ट कम्पनी अन्तर्गत चाहिँ अब कतिवटा सिमेन्ट कम्पनीहरू छन्, जस्तै तानसेन सिमेन्ट रहेछ, आरएमसी फुड, अनि त्यसै गरी आरएमसी सिमेन्ट होइन, पाल्पा सिमेन्ट भन्ने के हो त? यही आरएमसी ग्रुप अन्तर्गतको कम्पनीहरू रहेछ होइन। हामी यो कम्पनीको यहाँ के के रहेछ भन्ने कुरा हेर्छौँ भने चाहिँ यो कम्पनीले बनाउन लागिरहेको चाहिँ राजेश मेटल क्राफ्ट लिमिटेड भन्ने एउटा छ। अनि त्यसै गरी अर्को रहेको छ आरएमसी सिमेन्ट भन्ने, यो पनि विज्ञापनहरू त सुन्नु भएको छ होला। अनि पाल्पा सिमेन्ट इन्डस्ट्री भन्ने पनि त सुन्नु भएको छ। त्यसै गरी अर्को रहेको छ आरएमसी फुड रहेको छ। अनि त्यसै गरी यी कुराहरू चाहिँ हेर्छ। अब हामीले चाहिँ अहिलेलाई हामी के हेर्छौँ त भन्दा यसैको चाहिँ पाल्पा सिमेन्टको मात्रै हेर्छौँ। त्यस पछाडि चाहिँ यसको अब अरू यहाँ त्यो अरू डिटेल इन्फर्मेसनहरू रहेछ भने पनि यहाँ मैले फाइनेन्सियल रिपोर्ट पनि म हजुरहरूलाई चाहिँ ल फाइनेन्सियल रिपोर्ट पनि है छ यहाँ। फाइनेन्सियल रिपोर्ट 81 82 83को सेकेन्ड क्वार्टरको रिपोर्ट पनि म हजुरहरू सामु चाहिँ प्रस्तुत गर्छु, किनकि अब यो प्रस्तुत गरिसकेपछि चाहिँ हजुरहरूलाई चाहिँ फाइनेन्सियल रिपोर्ट पनि अध्ययन गर्नलाई चाहिँ एकदमै सजिलो हुन्छ। अब म चाहिँ त्यसैको बारेमा पनि भिडियो बनाउँछु कि त अहिले केही भयो भने चाहिँ यसैको लास्टमा पनि त्यो भिडियोहरू एड गरिदिनेछु है त। सर्वप्रथम सन् 2019देखि चाहिँ आफ्नो उत्पादन सुरु गरेको, जसमा चाहिँ कम्पनीले तानसेन सिमेन्ट भन्ने विज्ञापन सुन्नुहुन्छ होला अन्तर्गत चाहिँ क्लिङ्कर भनेको चाहिँ कस्तो भनेपछि त्यो सिमेन्टको क्लिङ्कर तपाईँहरूले सिमेन्ट बनाउने प्रोसेसहरूमा हेर्नुहुन्छ भने चाहिँ क्लिङ्कर भन्ने चाहिँ नाम प्रायः जसो यो सिएलआइएन नाम चाहिँ सुन्नु भएको छ होला। क्लिङ्कर भनेको चाहिँ कस्तो भनेपछि सिमेन्टको चाहिँ त्यो सानो सानो डल्लो जस्तो चाहिँ हुन्छ, त्यसलाई चाहिँ हामीले चाहिँ फोडेर चाहिँ त्यस पछाडि चाहिँ ऊ हुन्छ क्याल्सियम ऊहरू मिसिएको होइन, त्यसमा चाहिँ क्याल्सियम तपाईँको क्याल्सियम सिलिकेटहरू मिसेस। अनि त्यसै गरी अर्को यो केमिस्ट्री पढेको धेरैजनाले चाहिँ बुझ्नुहुन्छ है। केमिस्ट्री र दसमा चाहिँ यो छ क्या सिमेन्टको बनाउने प्रोसेसहरू क्लिङ्कर भन्ने थियो। अनि ओपिसी र पिपिसी सिमेन्ट भनेको के हो त भन्दा एउटा चाहिँ पोर्टल्यान्ड पर्जोलोना सिमेन्ट भन्छ, अनि ओपिसीलाई चाहिँ ओपिसी पिपिसीलाई चाहिँ पोर्टल्यान्ड पर्जोलोना र ओपिसीलाई चाहिँ अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट भन्छ। यिनीहरू दुइटामा चाहिँ फरक के हुन्छ भने एउटाको चाहिँ अलि छिटो चाहिँ ओपिसी सिमेन्टहरू चाहिँ अलि छिटो सेटिङ टाइम भन्छ। सेटिङ टाइम भनेको चाहिँ कस्तो हुन्छ भने अलि छिटो चाहिँ एकचोटि राखिसकेपछि अलि छिटो सुक्ने टाइपको सिमेन्टहरू हुन्छ एउटा ओपिसी सिमेन्ट। अनि त्यस पछाडि चाहिँ पिपिसी चाहिँ के हुन्छ त भन्दा पिपिसी अलि ढिलो टाइपको सुक्ने टाइपको हुन्छ। अनि ओपिसीहरू चाहिँ अलिक बढी महँगो हुन्छ, पिपिसी चाहिँ सस्तो हुन्छ होइन। अब यो चाहिँ एउटा एकदमै बढी स्ट्रङ टाइपको बिल्डिङ फाउन्डेसनहरू बनाउन चाहिँ ओपिसी युज हुन्छ भने पिपिसीहरू चाहिँ नर्मल्ली हामीले देखेको सिमेन्टहरू महँगो पनि पर्ने भएको कारणले गर्दा चाहिँ त्यस्तो हुन्छ होइन। तपाईँले यो कुराहरू बुझ्नुहोस्। अनि स्थान कहाँ उत्पादन गर्दैछ? सुनौल नवलपरासीमा चाहिँ यसले उत्पादन गर्दैछ। दैनिक क्षमता 2200 मेट्रिक टन यसको उत्पादन क्षमता रहेको छ। अनि क्लिङ्कर भनेको चाहिँ त्यो क्लिङ्करलाई चाहिँ अब सिमेन्टमा पनि बनाउनु पर्यो नि त। अनि क्लिङ्करको चाहिँ 1800 मेट्रिक टन। अनि चुनढुङ्गा भण्डारण भनेको के हुन्छ त भन्दा लाइमस्टोन भन्छ, जुन चाहिँ प्रायः जसो हाम्रो यता पाल्पातिरदेखि चाहिँ धेरै लाइमस्टोनहरू चाहिँ नेपालभरि नै बढी खपत पाल्पा दाङ होइन, दाङमा चाहिँ ऊ सिमेन्टहरू छ नि त, त्यो सोनापुरहरू चाहिँ दाङमा छ, पाल्पामा पनि त्यो सिजीको सिमेन्ट फ्याक्ट्री छ, यसैको सिमेन्ट फ्याक्ट्री छ। यसैको चाहिँ 24 मिलियन मेट्रिक टन चाहिँ यसको चुनढुङ्गा लाइमस्टोन भण्डारण गर्न सक्ने क्षमता रहेछ होइन। सञ्चालक समितिमा चाहिँ राजेश कुमार अग्रवाल अध्यक्ष, विष्णु कुमार अग्रवाल प्रबन्ध निर्देशक र स्विटी कुमारी अग्रवाल चाहिँ सञ्चालक, अनि त्यसै गरी एस अग्रवाल पनि सञ्चालक रहेको छ, हुनुहुन्छ होइन, रहेको छ भन्दा पनि। अनि आइपिओको हेर्छ भने चाहिँ आइपिओको किता चाहिँ कति रहेको छ? 75 लाख किता 75 करोडको। अनि अङ्कित मूल्य कति रह्यो? 100 रुपियाँ। अनि कुल पुँजीको हिस्सा चाहिँ 20% चाहिँ यसले आइपिओ निष्कासन गर्न लागिरहेको छ। र बिक्री प्रबन्धकमा चाहिँ नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ रह्यो। र क्रेडिट रेटिङले चाहिँ आइआरएन BB+ चाहिँ रेटिङ दिएको छ, भनेको चाहिँ यो कम्पनीमा चाहिँ मध्यम जोखिम रहेको छ। आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि चाहिँ 18,75,000 किता। त्यसै गरी वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि चाहिँ 5,62,000 किता। अनि त्यसै गरी म्युचुअल फन्डको लागि चाहिँ प्रत्येक अब कर्मचारीहरूको म्युचुअल फन्डहरूलाई चाहिँ 5,62,500 किता। अनि त्यसै गरी सर्वसाधारण जनताको लागि चाहिँ 45 लाख किता आइपिओ निष्कासन गर्न लागिरहेको छ। वित्तीय सूचकहरूमा चाहिँ प्रक्षेपण भनेको के हो त भन्दा एउटा गेस गरेर चाहिँ निकालिएको सूचकहरूमा चाहिँ नेटवर्थ 130 रहेको छ। त्यसै गरी नेटवर्थ अब 84-85मा चाहिँ 152 पुर्याउने लक्ष्य राखिरहेको छ। इपिएस चाहिँ 3.25 र 84-85को इपिएस चाहिँ 6.26 रहेको छ। अब कम्पनीको आइपिओ पछि चाहिँ अब कर्जा भुक्तानी र कार्यशील पुँजी अब पुँजी वृद्धि गर्नको लागि चाहिँ यो रहेको छ। र अब जगेडा कोष यानि कि रिजर्भलाई चाहिँ 1.97 अर्ब पुर्याउने लक्ष्य राखिएको छ र कम्पनीको स्थिर सम्पत्तिलाई चाहिँ यसले चाहिँ हेल्प गर्नेछ। अब रिस्क र रिवार्डको कुराहरू हेर्छ भने चाहिँ कम्पनीको वास्तविक नेटवर्थ 132 छ, भनेको चाहिँ अब 100 रुपियाँको भन्दा चाहिँ अब माथि नै मान्छेले चाहिँ पायो होइन, 100 रुपियाँमा आइपिओ भर्नु पायो भने माथि पायो। त्यसरी कम्पनी चाहिँ अब उच्च प्राविधिक युक्त भन्ने मोडर्नाइज यसको चाहिँ प्लान छ र भारततर्फ निर्यात गर्ने सम्भावना बढी। अनि जोखिमको पक्षहरूमा चाहिँ नेपालको सिमेन्ट बजारमा रहेको चाहिँ ओभर सप्लाईलाई चाहिँ अब मागभन्दा बढी उत्पादनले चाहिँ नाफामा चाहिँ दबाब पर्छ, किनकि हाम्रो नेपाल चाहिँ सिमेन्टमा चाहिँ एकदमै सफिसियन्ट छ कि हाम्रो सिमेन्टहरू चाहिँ, त्यही भएर एक्सपोर्ट गर्न चाहिँ हाम्रो सिमेन्ट उद्योगहरूले चाहिँ एक्सपोर्ट गर्ने न्युजहरू पनि सुन्नुहुन्छ होला होइन। त्यस पछाडि अब यसमा चाहिँ अब क्रेडिट रेटिङले चाहिँ मध्यम जोखिम देखाइदियो। अनि तरलता चाप चाहिँ भएको कुराहरू, अब तरलताको चापहरू कसरी लिक्विडिटीहरू मेन्टेन गर्ने कुराहरू भयो। अनि इपिएस चाहिँ अब 8.80 यसले गरेको छ, तर अब यसलाई चाहिँ निर्यात बढी जति, किनकि हाम्रो मार्केट त एकदमै कन्जस्टेड मार्केट छ होइन, यो मार्केटलाई चाहिँ बेच्नलाई चाहिँ बढी निर्यात गर्नुपर्ने हुन्छ होइन। यी कुराहरू चाहिँ बुझ्नुपर्छ हामीले। र अब हजुरहरूलाई चाहिँ अब यो कुराहरू कस्तो लाग्यो, हजुरहरूले के के कुराहरू बुझ्नुभयो, के के कुराहरू चाहिँ बुझ्नु भएन, किनकि अब मैले एक्सप्लेन गर्दा त मैले भनेको कुराहरू भने हुन्छु, तपाईँहरूलाई चाहिँ अब भिडियो सुनेर मात्रै पनि हुँदैन, रिटेन गर्न सक्यो भने चाहिँ बल्ल सजिलो हो होइन। अब रिटेन गर्नै सकेन भने त के काम त होइन भिडियो सुने। त्यही भएर नबुझेको कुराहरू चाहिँ मैले अब बेसिक तरिकाले पनि एक्सप्लेन गर्ने तरिकाले चाहिँ भिडियोहरू बनाइराखेको हुन्छ, त्यही पनि के के कुराहरू चाहिँ बुझ्नु भएन त्यो कुराहरू चाहिँ भनिदिनु भयो भने चाहिँ मलाई एकदमै सहज हुन्छ र आगामी दिनहरूमा अझै राम्रो भिडियोहरू बनाएर चाहिँ हजुरहरू सामु ल्याउनेछु है त साथीहरू। हजुरहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस्।